पुरानो धर्मशास्त्रमा पनि राजा बेनले अत्याचार गर्यो, अत्याचार गर्यो बेनले। बेनले संसारमा मलाई मान्नुपर्छ, कर उठाउनुपर्छ, मलाई ईश्वर मान्नुपर्छ भन्ने बेन राजा उत्पत्ति भयो। हो, यस्तो अनैतिकता सहन सकिएन भा भनेर चुनाव जस्तै अघि त्यो बेलामा मथन गर्नु पर्यो अब भनेर संसार समुद्र चुनावको आयो र मथन गर्न थाले। मथन गर्दाखेरि यसलाई चाहिँ यस्ता राजा त खतम बनाइदिनुपर्छ, राख्नु हुँदैन भनेर यसलाई म त्यो बेन राजालाई मारिदिए। मारिदिए, भागवतमा लेखेको छ, बेनलाई मारिदिए, चुनाव गरे। चुनावबाट निस्किँदाखेरि वन मान्छे भयो, यो त काम लाग्ने भएन, अब अर्को छातीदेखि माथि ज्ञानको आत्मज्ञानको मथन गरेर निकाल्न पर्यो भनेर आत्मज्ञान जुदाएर चुनाव गरे। चुनाव गरिसकेपछि राजा पृथु राजा अर्ची भन्ने रानी दुईटा उत्पत्ति भइसकेपछि तपाईँले यो रक्षा गरिदिनुहोस्, यो पृथ्वीले हरण गरेको बालीलाई ग्रस्त बनाएको छ, पापीले अत्याचार गरेको थियो, तपाईँले दिनुहोस् भनेर अर्ची पृथु राजाले राज्य गरेको। अनि पृथ्वीलाई धर्मरूपी ठान्नुपर्छ, गाई रूपी भएर धर्म गरिदिनुहोस्। त्यो दिनदेखि पृथ्वीलाई गाईको मान्ने हाम्रो चलन आयो, गाईलाई मान्ने चलन आयो। हुन त गाई मार्ने र सुँगुर मार्ने उतै हो, आत्मघाती त हो नि त्यो त। सुँगुर मार्छन् कसैको देशमा, कसैले गाई मार्नु हुँदैन भन्छन्, त ऊ चाहिँ देशै पापी हो त होइन। आत्मघात भनेको तपाईँको र मेरो दुईटाको आत्मघात बराबर, त्यो आत्मालाई घात गर्छ भने ब्रह्मघाती भनिन्छ। सकेसम्म हिंसा पातक नगर्नु नै कल्याण हो। एउटा के भने शिक्षाको सम्बन्धमा आफै आफ्नो परिवार आफ्नो चाहिँ हजुरिया र गजुरिया भनेर शिक्षाको लोभ बनाएर राख्नु चाहिँ अलिकति कमजोरी थियो त्यो कुरामा। नत्र अहिले राणाले बनाएको दरबारमा झिलिमिली झिलिमिली चाहिँ अहिले बसिराखेका छन्। सुन्दरी जलमा पानी लिएर आएको एउटा काँधमा बोक्नु सक्ने छैन, नेताले गएर बोक्नुपर्छ त्यो ढल। जनतालाई मात्रै लगाएर हुन्छ, नेताले बोक्नुपर्छ त्यो ढल, आफै गर्नुपर्छ। आफूले जसले पुरुषार्थ गर्छ त त्यो विज्ञान बनाउँछ, आफू पुरुषार्थ गर्न सक्नुपर्छ। राजा भनेको हाम्रो घरको पनि एउटा राजा, गाउँको एउटा व्यक्ति, मूली व्यक्ति, असल व्यक्ति छ भने यो गाउँको राजा हो। त्यसरी भनेको राजा भनेको राजा भनेर थपना गरेर त्यसलाई पूजा गरेर मानिरहने होइन। राम जस्तो राजा भइदिए पो संसारमा हुन्छ, रावण जस्तो राजा भए त काम छैन भने भित्र त आत्मा त झल्किन्छ बाबु। त्यो कुरा जनता यो चुनावमा आए, छान्दै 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 आयो, त्यो कति दिनसम्म हुने? सबै दिन एउटै मात्रै हुने भन्दा त कहिलेकाहीँ त्यसको बुद्धि बिग्रेको होला नि, खराब मती होला, सबै दिन त्यही हुने हो र पढ्न पाइँदैन भनेर भनेको राणाकालको जस्तो अहिलेसम्म राणाकाल कुनै बेला त चाहिँदो रहेछ। राणाकाल समातेर तेरो ठेगान लगाइदिउँ कि लगाइँदैन भनेर भन्या भएदेखि अहिले जनता छाडा लाग्यो, घरको छेउमा हेर्नु सटक हिँडिरहेछ, केरा खाएर ल त फालिदिन्छ, तेरो घर अगाडि सफा गर्ने गर्दै गर्ने भनेर पानतले घर बनाउन सक्छ, आफ्नो घर अगाडिको सडक बनाउन सक्दैन। त्यति कडा गर्नु सकिराखेको छैन अहिले। ऊ बेलामा गर्नुपर्थ्यो, कुनै बेलामा राणाकालको कुनै कुरा कडा पनि हो। राजदरबारको घटना कर्मचारी दुनियाँभरि कसैले भन्नु भएन, सब गोप्य रहेछ। मदन भण्डारी मरेको त्यत्रो वीर व्यक्ति मरेको कसैले पनि भन्नु हुँदो रहेछ, रानी दरबारमा बसे पनि भन्नु हुँदो रहेछ, त्यो कुरा गुप्ती भन्नु हुँदो रहेछ। मदन भण्डारी पग्लुक्क त्यत्रो यसले गरे भाषणमा एक खुट्टे कम्मर दुखे पनि तीन खुट्टे लगाएर उचाले हेरिरहनु, त्यत्रो महान व्यक्ति तारो उदाएछ भन्ने जस्तो लाग्थ्यो। ओहो, राजदरबार त अब राजदरबारको हुँदा त हामीलाई राजा भनेका ठुला हुन्, अस्तित्व चल्छ। पाप गर्यो यो चाहिँ एकदम तपाईँको उसमा बाहिर हात पसार खुट्टा पसार जुङ्गा मुसारा म त मालिक भई स्वर्ग जिउँदै स्वर्ग जाँदैन बाबु, मरेपछि जाने हो। पञ्चतत्त्वले बनेको शरीर हो, आत्मा डुलेर जान्छ माथि, आत्मा रोइरहन्छ, भित्र आत्मा रोयो। मदन भण्डारी मरेको आत्मा रोयो, राज परिवार रोएको आत्मा रोयो। बाबु आमा मर्दाखेरि नै जस्तो रोयो। वीरेन्द्रलाई हामी, महेन्द्रलाई हामी थामेर बस्यो। ज्ञानेन्द्र सरकार, ज्ञानेन्द्र राजा भनेकोले मेरो दाई नमरी मारे मार्ने हत्यारोलाई हत्यारो पत्ता नलगाइकन म सिंहासनमै बस्दिनँ दाजुभाइ हो भनिदिया भएदेखि राजा त चाहियो चाहियो, हामी संसारले राख्नै पर्यो। त्यस्तो कुराको अलमल्ल भएको कारणले गर्दाखेरि राजा राख्यौँ नराखौँ भनेर खोज्या मात्रै हो, न त राजा चाहिएको राम्रै थियो। मैले त धेरै विद्यार्थीहरू पढाएका विद्यार्थी पनि हुन्। ए बाबु त्यसको घटना राजनीतिक, आर्मी, पुलिस, सचिव, कर्मचारीहरूलाई ए बाबु केही छ त त्यस्तो रहस्यमय, साह्रै दुःख लाग्यो बा, निराजन वीरेन्द्र परिवारै आज सक्यो रे, म नारायणको पूजा गर्न भनेर बसिराखेको थिएँ, टक्लक्क ढलेछु, मुर्छा परेछु, बरर आँसु आयो। अब 10-11 दिन नुन बार्ने भन्छन् बाबु। ज्ञानी छन् उनीहरू, त्यहीँ नजिकै बसेकाले त मलाई थाहा छैन भनेपछि जसले जसले जस्तो भने त्यही त्यही बराजु, जसो जसो बराजु त्यसै त्यसै सुहा हो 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 भन्नु पर्यो भित्र आत्मालाई त।